सबैलाई नमस्ते। Welcome to my Facebook live everyone. आज फेरि म लाइभ आइसकेको छु। अब मान्छे हाम्रो चाहिँ भ्युवर्सहरू जोडिँदै हुनुहुन्छ र आज विशेष एउटा केही विशेष छ यो लाइभमा आउनु कारण चाहिँ एउटा सानो हाम्रो यहाँ एउटा एकजना दाई हुनुहुन्छ राकेश योगी। उहाँ चाहिँ विगत 4 वर्षदेखि ओछ्यानको ओछ्यानमै हुनुहुन्छ र उहाँलाई खासमा चाहिँ प्रब्लम भएको चाहिँ निमोनिया बिग्रिएको थियो होइन। निमोनिया बिग्रिएर अहिले चाहिँ फोक्सो ड्यामेज भइसकेको छ। धेरै पहिलेदेखि नै हुन्छ नि हेल्थ पोस्ट त आइरहेको छ उहाँको बारेमा, तर मलाई चाहिँ थाहा थिएन र मैले हिजो अस्ति मात्रै थाहा पाएर चाहिँ हाम्रो युएईमा दुबईमा रहनुहुने हाम्रो आशिष पुरुष दाई हुनुहुन्छ, उहाँको र टिमहरू हुनुहुन्छ, उहाँको टिमको सहकार्यमा चाहिँ मलाई थाहा पाएँ राकेश योगी दाईको बारेमा। र दाई अहिले मसँगै हुनुहुन्छ। दाई नमस्ते दाई।
नमस्ते।
आज उहाँको छोराछोरी हुनुहुन्छ।
मेरो नाम हजुर भनिसक्नुभयो, मेरो नाम राकेश योगी हो। म फोक्सो पीडित भनौँ, अब फोक्सो ड्यामेज भएको छ मेरो। सानैमा निमोनिया लागेर एउटा निमोनियाको उपचार नपाएर मेरो पारिवारिक गरिबीका कारण एउटा अहिले फोक्सो ड्यामेज भएर कृत्रिम अक्सिजनमा प्राय सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीमा थाहा नै छ। हजुरहरूको एउटा सहयोगले आजसम्म बाँचेको छु। एकदम सम्पूर्णलाई सम्झिन चाहे। साथै बाबुलाई एउटा जो मेरो भेट्ने चाहना थियो, एउटा मेरो धेरै वर्ष पहिलेदेखि मैले उहाँलाई वाच गरिरहन्थेँ, तर आज कुनै माध्यम पाएको थिएन। आज यो माध्यम बनिदिनु हुने मेरो एउटा भर्खरै फेसबुकमा जोडिएर एक हप्ता भयो कमसेकम फेसबुकमा जोडिएर आशिष आशिष पुरुष सर, आशिष पुरुष सरलाई त के भनौँ, मेरो एउटा मानव रूपी भगवान जो हुनुहुन्छ, पहिलो हजुर हुनुभयो, दोस्रो अब भगवानसँग भेट गराइदिनु भयो पाउल सरसँग।
आशिष पुरुष। पुरुष।
आशिष पुरुष सरलाई धेरै धेरै सम्झिन चाहे। जस्तै उहाँको टिमलाई, उहाँको टिम र मिलेर मलाई आज उहाँले एउटा सानो अभियान चलाइदिनु भएछ। यो मलाई ठुलो हो, सानो होइन, ठुलो अभियान चलाइदिनु भएछ। त्यो अभियानमा एउटा उहाँलाई विश्वास गरेर साथ दिनुहुने गोर्खे मगर सर, लाल सुनार सर, लाल श्रेष्ठ सर, मोहन बराइली सर, ईशा गिरी ज्यूहरू लगायत सम्पूर्ण उहाँको टिमलाई म हृदयदेखि नमन गर्न चाहे। आज मेरा आँसु पुसिदिनु भयो हजुरका ती सहयोगी हातले। एउटा भगवान रूपी मन, विशाल मनबाट मैले आज यो पाउल सरको एउटा पवित्र हातबाट मैले एउटा यो बाँच्न कृत्रिम श्वास मैले भरेर मैले केही दिन बाँच्ने एउटा उ लिएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद बाबु।
हुन्छ, उहाँले गाह्रो भयो।
सम्पूर्ण एउटा देश विदेशमा छरिएर बस्नुभएका पाउल सरको एउटा यो लाइभमा एउटा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिन अनुरोध गर्दछु। एउटा पाउल सरको एउटा पवित्र हात आज मैले यो पाउँदा मैले एउटा अविस्मरणीय पल मेरो भएको छ। आज यी मेरा नानी बाबुहरू, बाबु म त यो सास भरेर कति दिन बाँच्न सक्छु? एउटा नेपाल आमाको हैसियतले, सपुतको हैसियतले भावी दिनमा मेरो
नरुनु, नरुनु, हामी छौँ नि, हामी छौँ, नरुनु, हामी छौँ बाबा, हामी छौँ नि, हामी छौँ, केही हुँदैन तपाईँलाई, केही हुँदैन।
एउटा मैले हुन त सम्पूर्णमा यही भन्दै आएको पनि छु, तर आज विशेष हजुरलाई एउटा मनैदेखि चाहेको एउटा चाहना, यो मेरो एउटा थला परेको ओछ्यानमा हजुरको एउटा यो सत्कर्मी पाइला पाउँदा आज म निकै हर्षित पनि छु र एउटा मेरा विगतका दिनहरू सम्झिँदा हजुरको अगाडि मैले एउटा आँसु झार्न पुगेँ बाबु।
हस्, हामी छौँ दाइ, केही छैन।
एउटा श्रीमतीका चाहना, नानी बाबुहरूका भविष्य दिन नसक्दा आज कुनै बाँच्नुको अर्थ पनि छैन सोध्छु, तर बाँच्न चाहन्छु। तपाईँहरूको एउटा मनले, तपाईँहरूको एउटा आशीर्वादले बाँच्न चाहन्छु। मेरो चाहना पुरा गरिदिनु हुन सम्पूर्ण नेपाली र मनहरूमा मैले आग्रह गरेँ।
हजुर,
बाबु, म धेरै बोल्न सक्दिनँ।
हस्,
पुनः आशिष एउटा सरलाई नमन गर्दै उहाँका सहयोगी हातहरू आज मैले यो सहयोग पाउँदा धेरै धेरै आभारी छु।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद बाबु।
हस्। र मलाई चाहिँ दुबईबाट आशिष दाई हुनुहुन्छ, आशिष पुरुष दाई, उहाँको टिम हुनुहुन्छ।
हजुर
सो उहाँको टिमले चाहिँ तपाईँलाई 50,000 चाहिँ पठाउनु भएको छ अहिले होइन, यो पहिलो चरणमा।
एकदम।
र त्यही तपाईँले दिन पनि भन्न आएको भन्नुहुन्थ्यो।
हजुर हजुर
ओके, र आशिष पुरुष दाईको टिममा चाहिँ हुनुहुन्छ गोर्खे मगर हुनुहुन्छ, लाल सुनार हुनुहुन्छ, लीला श्रेष्ठ, मोहन बराइली र ईशा गिरी। सम्पूर्णलाई thank you, तपाईँहरूको सपोर्टको लागि thank you. र तपाईँहरूको सपोर्ट, हामी सबैको सपोर्टले गर्दा चाहिँ उहाँको अझै बाँच्ने हुन्छ नि, उहाँलाई अझै धेरै सयौँ वर्ष बचाउनुपर्छ अझै उहाँलाई हामीले।
हजुर
सो नआत्तिनु दाइ, तपाईँलाई चाहिँ पैसा यहाँ छ 50,000, बाबु नानु है पक्र्नुहोस्।
हुन्छ हुन्छ
र हामीले चाहिँ धेरै केही ल्याउनु पाएन, यो सेनिटाइजर र मास्क पनि ल्याएको छौँ है हजुरहरूलाई।
हुन्छ हुन्छ बाबु, धेरै धेरै धन्यवाद।
यो सेनिटाइजर हजुर होइन, त्यो केही छिनलाई केही दिनलाई अलिअलि गरी होइन, त्यहाँ राखिदिनु।
हुन्छ बाबु, यसै
अनि मास्कहरू छ, ए राम्रो मास्क लगाउनु है, हजुरले भने मास्क ल्याउनु पाइएन,
हजुर हुन्छ बाबु, एकदम धन्यवाद।
मास्क लाउ लाउ है, मास्कहरू लाउ। अनि डक्टरले के भन्नुहुन्छ अब, कसरी के गर्ने हुन्छ अब हुन्छ नि, कति अझै कति खर्च?
डाक्टर साहबले अब यो फोक्सो ट्रिटमेन्ट हो अथवा फोक्सो ट्रान्सफर हो।
हजुर हजुर
अहिले फोक्सो ट्रान्सफरको अहिले विश्वमै प्राय कठिन विषय छ, अरू सबैको भइसक्यो, फोक्सोको अलिकता कठिन विषय भएकोले अब यदि भए पनि यो कुनै निश्चित समयको लागि मात्र हो त्यो हुने।
हजुर हजुर
बरु यही प्रक्रियामा जहाँसम्म तपाईँले अक्सिजन भरपुर लिनुभयो, औषधि छ साथमा, यत्रो औषधि खानुपर्छ,
हजुर
3-4 पटक यो औषधि लिनुपर्छ दिनको।
हजुर।
अब यही प्रक्रिया तपाईँले र अरू केही आफ्नो फिजिकल्ली प्रक्रिया पनि यो एउटा मेसिनको फोक्सोलाई नियन्त्रण गर्ने मेसिन पनि तान्नुपर्छ। सबै एउटा उ गरेर तपाईँले यही प्रक्रियामा बरु धेरै समय बचाउन सकिन्छ तपाईँले भन्ने सल्लाह आएको छ।
ए मान्छे हामी जीवनभर चाहिँ अब हामीले यो अक्सिजन चाहिँ हामीले बाँचुन्जेल अक्सिजन चाहिँ हामीले लिनु पर्यो।
हजुर, मैले बाँचुन्जेल सर हजुर लिइरहनु पर्ने 18 घन्टा लिखित दिनुभएको छ टिचिङ हस्पिटलको डाक्टर साहबले।
हजुर हजुर।
18 घन्टा, 24 घन्टामा 18 घन्टा मैले अक्सिजनमै रहनुपर्छ।
ए बाबुको नाम के?
बाँकी यस्तै भयो।
भुपेश योगी।
भुपेश हो कि? कति वर्ष भयो तपाईँ?
6।
6 वर्ष भन्नुभयो। कतिमा पढ्नुहुन्छ?
योगी।
युकेजीमा पुग्नुभयो अहिले। तपाईँको?
ईशा योगी।
ईसा योगी। कतिमा पढ्नुहुन्छ? कति वर्ष हुनुभयो मा पढ्ने?
4।
अनि 8 इयर्स, 9 इयर्स।
9।
तपाईँ?
मेरो नाम ईश्वर योगी, म 6 कक्षामा पढ्छु, म 10 वर्षको।
हजुर हजुर। ए हजुरको नाम चाहिँ?
मेरो नाम तुलसा।
तुषार। ओके, ल हुन्छ। अब हामी छौँ, मैले भर्खर थाहा पाएँ तपाईँको बारेमा कि।
हुन्छ
अनि हजुर,
हुन्छ, एकदम हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको पुनः मेरो दुःखमा एउटा साथ दिने एउटा सत्कर्मी पाइला पुनः यहाँ एउटा पर्नेछन् भन्ने आशा छ बाबु। हजुरका यी सत्कर्मी पाइलामा नेपाल पशुपतिनाथले रक्षा गरून्। हजुरको यो एउटा साङ्गीतिक जो एउटा यात्रा छ त्यसले पनि एउटा सगरमाथा चुमोस्। हजुरलाई मेरो यही शुभकामना इष्टकुल देवता नेपाल पशुपतिनाथसँग मेरो पनि हजुरको उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्ण हजुरसँग जोडिनुभएका नेपाली दाजुभाइसम्म यो पुर्याइदिनु होला।
thank you. हस्
मेरो दुःख रुदन एउटा उहाँहरूको एउटा सहयोग सहायता, यहाँहरूको एउटा सम्पूर्णको आशीर्वादले यहाँसम्म बाँचेको छु, फेरि पनि बचाउनु होला।
आउनु।
यी नानी बाबुहरूको एउटा मेरा भविष्यलाई केही दिन हेर्ने रहर छ। त्यहाँ यो रहर यो मेरो आशालाई निराशामा पुर्याउनु हुने छैन। नेपाली मनकारी हुनुहुन्छ देश विदेशमा छरिएर रहनुभएको भन्दै बाबु मैले धेरै बोल्न सक्दिनँ। यदि बोल्न सके तपाईँको एउटा उसमा धेरै धेरै धन्यवाद।
हस् हस् हस्, हुन्छ, हस्, thank you. कति खर्च भयो अहिलेसम्म? थोरै भन्नु त, अहिलेसम्म कति खर्च भयो अहिलेसम्म?
हजुर, मेरो त 20-25 लाखभन्दा बढी खर्च भइसक्यो। मसँग आधिकारिक बिल नै छन्। अक्सिजन अहिले यो के भन्छ यो लकडाउन नहुनुभन्दा पहिले त मैले भाडा नै ल्याउँथेँ। अहिले यो मेसिन आएको कारण अलिक कम खर्च छ।
ए हो,
यसको भाडा त तिर्नुपर्छ, कोठाको भाडा 15,000 कोठाको भाडा तिर्नुपर्छ।
हजुर हजुर
अब केही हुन्छ कि भन्ने एउटा चाहनामा बाहिर चिया बेच्ने गरेको थियो, त्यो बच्चाहरूले खाना हुन्छ कि भनेर, त्यो पनि अहिले लकडाउनले पुरै बन्द छ।
हजुर। अहिले त्यो पनि
हजुरलाई थाहै छ, अहिले खाना पनि मुस्किलै छ।
हजुर,
अब सबैको एउटा सहयोगले अहिलेसम्म त्यस्तो एकदम जटिल समस्या चाहिँ आएको छैन।
हस् हस्,
त्यसैमा हो मलाई प्राय समस्या भनेको।
हुन्छ हुन्छ,
अब यो अहिले पाइरहेको छु।
हस्, अझै पनि अरू सहयोग हुन्छ, नातिनुहोस् है।
धेरै धेरै धन्यवाद। हुन्छ, यहाँको कृपा, यहाँको आशीर्वाद यो
Thank you. र मसँग हुनुहुन्छ हाम्रो अरविन्दजी हुनुहुन्छ, अरविन्दजी हाम्रो केन्द्र मौसमको एमडी हुनुहुन्छ र दमन नेपालीजी हुनुहुन्छ।
नमस्ते, सबैजनाले उहाँलाई सहयोग गरिदिनु होला।
हामी
उहाँको पीडा दुःख देख्न नसकेर हामी यहाँ आइपुगेका छौँ। हामी सबै नेपालीहरूमा म नमन गर्छु। हामी सबैजना बाँचौँ र सबैजनालाई बचाउँ।
हजुर
उहाँको दुःख देख्न नसकेर आज हामी यहाँ आइपुगेका छौँ।
हजुर। र हामी भोलि कालीकोट जाँदैछौँ होइन त?
हामी चाहिँ भोलि कालीकोट जाँदैछौँ।
कालीकोट जाँदैछौँ र उहाँको घर पनि कालीकोटै रहेछ।
हुन्छ। मेरो एउटा जन्मथलोमा जाँदै हुनुहुन्छ, त्यो जन्मथलो त्यो कर्णाली प्रदेश। आज यो मैले कता कता सामाजिक सञ्जालमा सुन्दाखेरि यो त मैले भन्ने विषय थिएन, तैपनि एउटा आइहाल्यो। एउटा त्यो प्रदेशका मान्छेमा यति मात्र होस् कि सत्कर्म भनेको के हो, सत्कर्मीका व्यक्तिहरू कस्ता हुन्छन् चिन्न सकोस् त्यो कर्णाली प्रदेशले। म अहिले त्यो कर्णाली प्रदेशमा बसेर सत्कर्मीको एउटा हातबाट जो बाँचिरहेको छु, त्यहाँ बचाउन जाने एउटा यस्ता यी सहयोगी मनहरूलाई त्यहाँ केही सम्मान होस्, सत्कार होस्, त्यहाँ तिरस्कार नगरियोस्। कर्णाली प्रदेश, मेरो कर्णाली प्रदेशलाई यो अनुरोध गर्न चाहेँ मैले हिजो अस्ति।
हस्, thank you. र यहाँ सविता सुनारजीले चाहिँ के भएको उहाँलाई पल्साजी भन्नुभएको छ।
हजुर
उहाँको चाहिँ निमोनिया भएको, निमोनिया बिग्रिएको, निमोनिया बिग्रिएर चाहिँ अनि उहाँको फोक्सो ड्यामेज भएको छ अहिले। अनि फोक्सो ड्यामेज भएर चाहिँ अब फोक्सो ट्रान्सप्लान्ट गर्न मिल्दैन अरे कहीँ पनि, होइन? त्यही भन्नुभयो नि डक्टरले।
हजुर हजुर हजुर, हो, त्यो मिल्दैन, फोक्सो ट्रान्सफर गर्न मिल्दैन।
अनि मिल्दैन, त्यही भएर अब जति बाँच्ने उपाय भनेको अक्सिजन कति घन्टा दिनमा?
यसको बाँच्ने उपाय यही लगातार बाँचुन्जेल 18 घन्टा डक्टरको एउटा रिपोर्टै छ मसँग, 18 घन्टा
18 घन्टा दिनमा होइन? दिनमा 18 घन्टा चाहिँ अक्सिजन उहाँले चाहिँ लिएर बाँच्नुपर्ने छ, अवस्था छ।
24 घन्टामा 18 घन्टा लिनुपर्छ।
हजुर, र त्यही हो। अब सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो लाइभलाई सेयर पनि गर्नुहोस् अनि सक्दो हेल्प पनि गर्नुहोला उहाँलाई। म डिटेल चाहिँ उहाँको मैले एकछिनमै लेख्नेछु, गरिदिनेछु। सो तपाईँ डाइरेक्ट उहाँलाई पैसा ट्रान्सफर गर्नु सक्नुहुन्छ, नभए हाम्रो थ्रु पनि हामी काम गर्न सक्छौँ। सो त्यही त, हामी सबैको ब्लेसिङ चाहिन्छ उहाँलाई, हामी सब नेपालीको ब्लेसिङ लागोस् होइन। हामी चाहिँ बचाउँ उहाँलाई, त्यही नै बचाउने अभियानमा छौँ हामी। सो त्यही हो, अरू ल हुन्छ, हामी जान्छौँ अहिले है।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो मेरो अभियानलाई एउटा साथ दिनुहुनेछ, बचाउनुहुनेछ।
हस्, ल केयर गर्नु होला आफ्नो, ल बाबु है।
धन्यवाद। हुन्छ, हस्, हजुर, सम्पूर्णलाई नमस्ते।
ल पछि भेटौँला फेरि, पछि फेरि भेटौँला है।
हुन्छ
ल ल, अरू के छ भन्नु है? छैन है, ठिक छ। ओके, हजुरलाई छिटोभन्दा छिटो निको होस् है। ल फेरि म आउनेछु है त ल है।
हुन्छ,
कालीकोटको लागि के भन्ने?
हजुर, र कालीकोटलाई भोलि जान्छौँ हामी, त्यही हो।
कालीकोटको लागि के भन्ने? ए ठिकै छ, हामी भोलि चाहिँ कालीकोट जाँदैछौँ।
हजुर,
त्यसको लागि चाहिँ हामी मेडिसिन प्लस हामी अक्सिजन अनि हाम्रो खाद्यान्न सामग्री पनि लिएर हामी कालीकोट जाँदैछौँ।
राहतहरू, खाद्यान्नहरू।
सायद 4-5 दिन लाग्न सक्छ।
हामी चाहिँ भोलि कालीकोटको हामी कुन कुन हस्पिटल जान्छौँ?
कालीकोटको राजकोट हस्पिटलमा जान्छौँ हामी सुरुमा, त्यसपछि रकुको हस्पिटलमा जान्छौँ, त्यसपछि हाम्रो पचल झर्नाको सिकुको हस्पिटलमा चाहिँ पुग्न सक्दैनौँ हामी, किनकि त्यहाँ गाडी जाँदैन, उहाँसम्म उहाँहरू कनेक्सन हुनुहुन्छ।
राजकोटमा जान्छौँ।
त्यसपछि आएर हामी जिल्ला अस्पताल जान्छौँ। जिल्ला अस्पतालको लागि हामीले केही अक्सिजन र केही औषधिहरू गरेका छौँ, त्यहाँ जिल्ला अस्पताल जान्छौँ अन्तिममा।
त्यही हामी चाहिँ स्वास्थ्य सामग्रीहरू लिएर जाँदैछौँ। सँगसँगै हामी हाम्रो टिम नेपाल मार्फत चाहिँ फेरि उता हामी डुङ्गेश्वर नगरपालिका दैलेखमा होइन, डुङ्गेश्वर हो कि त्यहाँ बादी समुदायमा चाहिँ हामी खाद्यान्न वितरण गर्दैछौँ, चामलहरू 40 घरमा त्यो पनि गर्दैछौँ।
हो, डुङ्गेश्वर हो, डुङ्गेश्वरमा हामी बादी बस्तीमा 40 घर हुनुहुँदो रहेछ उहाँहरूलाई।
सो भोलि हामी भोलिको यात्रा छ हाम्रो। र आज ठ्याक्कै थाहा दाईको बारे थाहा भएर हामी यहाँ आयौँ। ल दाई, खुसी लाग्यो मैले भेट्न पाएँ हजुरलाई।
हुन्छ, बाबुको कालीकोट यात्रा शुभ रहोस्।
हस् दाई, ल केयर गर्नु है आफ्नो, ल राम्रो पढ्नु।
हुन्छ, धन्यवाद। हुन्छ
अलिक के पढाइ भइरहेछ है?
हजुर,
पढाइ के छ, अनलाइन छ अहिले? ए अनलाइन क्लास भइरहेछ।
हजुर,
ए यो माथि चाहिँ जस्ता थियो पहिला माथि?
जस्ता छ यो मलाई जस्ता बस्नु नहुने भएर यो मैले अलिकता आफ्नै उ गरेर मलाई हालेको थियो, यो हालेर मलाई उसमा बस्न हुँदैन जस्तामा, मलाई त यस्तो यो आइसियुमा हो कि बस्नुको लागि।
हजुर, प्लाई ए ए ए
यहाँ हेर्नुहोस्, अहिले कहीँबाट बाहिर यस्तो अक्सिजन जाने त्यहाँ बनाएको छ भ्यान, नत्र भने यस्तो उसमा बस्नै नहुने र यस्तै बन्द कोठामा, एकदम बन्द कोठामा बन्द रहेर बस्नुपर्ने भएको यो माथिको आकाशकोले पनि मलाई नछोस् र मुनि धरतीकोले पनि शीतले असर नहोस् भनेर चिसोले मैले बस्नुपर्ने यसो चिसो भनेको चिसो बाटोमा।
ए ए ए ए ए ओके, बस्नुपर्ने।
आज दिनभरि भित्र मौसम खराब छ हजुर, त्यो दिनभरि भित्रको भित्रै आज बाहिर निस्किनै सकेको छैन।
ए ए ए
मौसम अलिकति चिसो महसुस भयो, चिसो भयो भने फेरि इन्फेक्सन भइहाल्छ, निमोनिया इन्फेक्सन।
ए ओके, ल ठिक छ।
अब निमोनिया इन्फेक्सन भयो भने अन्त मैले औषधि अन्त हस्पिटलको चल्दैन, मैले डाइरेक्ट भर्नामै हुनुपर्छ।
ए।
अस्ति अघिल्लो लकडाउनमा हजुरको भर्ना भएर 1-1.5 लाख रुपियाँ खर्च भएको थियो भर्खरै।
हजुर हजुर।
यो मैले मेरो डक्टर टिचिङको अहिले रिटायर भयो हुनुभएको छ, यो पेप्सीकोलामा मदरल्यान्ड हस्पिटल छ, त्यहाँ गएर मैले त्यहाँ एडमिट भएर 1-1.5 लाख रुपियाँ अघिल्लो लकडाउनमा त्यहाँ हस्पिटलमा मैले औषधि उपचार गरेर आएको।
हजुर।
अब थाहा हुँदैन कतिखेर इन्फेक्सन हुन्छ, त्यो मलाई थाहै हुँदैन। हुन बित्तिकै मलाई हस्पिटल एडमिट गर्नुपर्छ। यो सानोतिनो बाहिरको औषधिले मलाई हुँदैन, ठ्याक्कै इन्फेक्सन हुन बित्तिकै मैले हस्पिटल लानुपर्छ।
ए हजुर हजुर। ल ओके, ल अब चाहिँ म बिदा माग्छु मेरो लाइफबाट। र अन्तमा फेरि पनि अब मलाई थाहा दिनुहुने, उहाँ दाईको बारेमा थाहा दिनुहुने हाम्रो आशिष पुरुष दाई हुनुहुन्छ, दुबईमा रहनुहुन्छ, आबुधाबी दुबईमा हुनुहुन्छ उहाँ। सो दुबईमा रहनुहुने हाम्रो आशिष पुरुष दाई र उहाँको टिम हुनुहुन्छ गोर्खे मगर, लाल सुनार, लीला श्रेष्ठ, मोहन बराइली र ईशा गिरी। उहाँको सहयोगमा चाहिँ तपाईँहरूलाई 50,000 हामी क्यास दियौँ होइन, र केही मात्रामा यो छ सेनिटाइजरहरू, त्यो त अब केही सानो मात्रा छ, केही छैन। र पछि फेरि आउनेछौँ हामी। र ओके ल सबैलाई thank you र सम्पूर्ण नेपालीहरूलाई thank you. नेपालीलाई आह्वान गर्न चाहन्छु, आफ्नो सक्दो सहयोग गरौँ, एकले अर्कालाई चाहिँ सहयोग गर्ने भावना बसालौँ र छ पनि हाम्रो सबै नेपालीको। सो त्यहीलाई नै कन्टिन्यू गरौँ भन्न चाहन्छु र आफ्नो नजिकको कसलाई सकिन्छ हेल्प चाहिँ गरौँ भन्न चाहन्छु। Thank you. ल जान्छु है।
हुन्छ, यसरी बाबु मसँग फोटो खिचाएर जानु यिनीहरू फोटो खिच्ने भनेर एकदम हैरान गरिरहेको र बाहिर खिचेर ल
हस् हस्, फोटो खिच्ने, ल बाहिर खिचौँ है त, बाहिर खिचौँ। अलिक कोरोनादेखि त बस्नु भएको छ नि तपाईँहरू?
अङ्कलसँग आउलाई मेरो मोबाइलले खिच्दैन कि राम्ररी।
उसो भए म खिचेर पठाइदिन्छु नि त तपाईँहरूलाई।
हुन्छ, यो भिडियो खिचेर वाट्सएपमा छ।
यो वाट्सएप छ तपाईँकोमा? वाट्सएप छ?
अब यो मलाई यो नम्बरमा छ,
होइन होइन, यो नम्बरमा वाट्सएप छ? ल म वाट्सएपमा सेन्ड गरिदिन्छु तपाईँलाई है त। आउनुहोस् बाबु।
फेसबुकमा पनि एड गर्नुलाई म लाइभ पनि गर्छु नि, एड हुन्छ कि
ए एड छैन, म एड हुन्छ एकछिनमा हुन्छ है त।
ए हुन्छ, बाहिर जानु।
आउनुहोस् बाहिर आउनुहोस्। यो चाहिँ उहाँको चिया पसल, दिदीको चाहिँ भाउजूको भनौँ न, भाउजूको चिया पसल रहेछ। जाउँ बाहिर, बाहिर कसो हेर्नु त बाहिर। म ल चस्मा, त्यहाँ चस्मा। ओके, यो चाहिँ चिया पसल हो, खाजा पसल हो यो? ए अहिले पुरै बन्द हो? बन्द रहेछ अहिले चाहिँ। ओके ल फोटो खिचौँ है त। ल यो फोन चाहिँ ठुलो फोन चाहिँ ल म बस्छु, तपाईँ उभिनु है। ल तपाईँ उभिनुहोस्, ल उता आउनुहोस् है।
ल आउनुहोस्।
ल अब एकछिन।
नानीहरूको त मास्क छैन, ठिकै छ।
ओके हस्, ल राम्रो बस्नु, पढ्नु राम्रोसँग है, पढ्नुहोस् है। ल पछि आउला म है। ल नमस्ते। ल जाउँ। ए हजुर
याद गर्नु भाइ, याद गर्नु।
हजुर, ए म गर्छु एकछिन, तपाईँ गर्नुहोस् न।
ल हस्
हजुर हजुर, ए नमस्ते। ए के रहेछ? ए कुन हो यो? ए नमस्ते। सन्चो हुनुहुन्छ? ए ल
ल
ल भाइ,
भाइ।
हस् नमस्ते। ल जान्छु अहिले है। यहाँ दाइलाई भेट्न आएको यहाँ। ल बाई सबैलाई। म आउँछु, अबदेखि आउँछु।
हामी आइरहन्छ हामी
मेरो फर्स्ट टाइम हो यहाँ चाहिँ।
फर्स्ट।
अरू त आउनुहुन्थ्यो। अलराइट, ल जान्छु म है त।
गफ गरौँ है त। Bye, take care.